ओ गोल्डेन वाक, ल हेर्नुहोस्, रक्सी गनाइरहेको छ। ओहो रक्सीलाई हेर्नुहोस्, यी गोल्डेन वाक, गोल्डेन वाक भन्ने रक्सीको बोतल देख्नुहुन्छ यो। ल हेर्नुहोस्, यो भरतपुरको विद्युत प्राधिकरणमा
दिउँसो चाहिँ बन्द गरेर
यस ल हेर्नुहोस्, यहाँ यो सब लुकाउने। यो भरतपुरको विद्युत प्राधिकरणमा कर्मचारी रक्सी र मासुको पार्टी गरिरहेका थिए। यो खिच्दा खिच्दै पत्रकार कृष्ण आचार्य यहाँ आइपुगेपछि उनलाई यो सबै यो हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस्, फालेर उनीहरू भागे। यो खाँदा खाँदै कृष्ण आचार्य रगताम्मे भएर लुगा च्यातिएर गएको छ। ल हेर्नुहोस्, यसरी भागेर होइन, अनि पत्रकारलाई कुटिएको छ। उतापट्टि पनि छ, उतापट्टि पनि छ। यो सबै रक्सीको हेर्नुहोस्, यो भरतपुरको विद्युत प्राधिकरणमा हामीले जे देख्यौँ यहाँ सबै छ। ल हेर्नुहोस्, ए ल यो अहिले भर्खरको घटना, 6 बजे पत्रकार कृष्ण आचार्यलाई कुटेर भागेपछि अब थाहा पाए पत्रकारले भनेपछि बाहिर यसरी यो चाहिँ पर्खालबाट बाहिर फालिएको छ, यो प्राधिकरणको पूर्वपट्टि ठाउँमा।
म प्रहरी गाडीमा किन जाने? म अपराधी हो र? अपराधी हो।
मान्छे कुट्ने हाकिम हो।
विद्युत हाकिम मुर्दाबाद, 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 विद्युत हाकिम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। अपराधीलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। अपराधीलाई प्रेस स्वतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। अपराधीलाई पक्राउ गर।
प्रहरी गाडीमा हुनु पर्यो।
सिस्टम।
उहाँ त अब प्रहरी गाडीमा
भर्खरै आएको यो त महापसी गरेर सरकारी गाडी चलाउने, त महापसी गरेर सरकारी गाडी चलाउने।
हान जा गएर हान त। होइन कि बाइक हान भनेको त्यसपछि मान्छे हाल्छ नि हामी। यो मापसे गरेर गाडी चलाएर आयो समातेलाई। यो मापसे गरेर गाडी चलाएर आयो समातेलाई। रक्सी खाएर गाडी चलाएर आयो।
सर गाडीलाई बोलाउनु त, गाडीलाई सेक्युरिटी गार्डले सुनेको छ, सेक्युरिटी गार्डलाई सोध्नु। गाडी पनि मुचुल्का गरेर सरकारी गाडी अहिले भर्खरै मापसे गरेर चलाएको भएर अपराधी भगाएको गाडी नियन्त्रणमा नलिएसम्म हामी यो गाडी अगाडि बढ्नु दिँदैनौँ। कसरी नछुनु, हामी यहीँ बस्छौँ।
मान्छे पनि को हो, उसको परिचय खुलाएर लानु पर्यो। परिचय खुलाएर लानु पर्यो। मान्छे भगाएर कहाँ राखेको थियो यसले?
होइन, हामी छुँदैनौँ।
हामी यहीँ बस्छौँ, हामी कोही पनि हट्दैन यहाँबाट।
आदेश बिना कसरी डिलिट हुन्छ त्यो?
मैले आदेश दिएको छैन है।
तपाईँले
सबै
तपाईँले हो सर, सबै तपाईँले आदेश नदिए कसले फुट्यो?
मैले आदेश दिएको छैन। म सम्बन्धित मान्छेलाई बोलाउँछु नि, दोषीलाई कारवाही गरौँ।
बोलाउनुहोस् न, बोलाउनुहोस्। कति बेला हो बोलाउने? 3 घन्टा भइसक्यो यहाँ आएर बसेको।
फुटेज के भयो? सिसिटिभी फुटेज चाहिँ 7:39सम्मको छ। त्योभन्दा अगाडिको चाहिँ सिसिटिभी फुटेज त्यहाँ रहेन। सोद्धाखेरि चाहिँ हार्ड डिस्क भर्खरै फेरेको भएर नभएको।
होइन, दोषीलाई कारवाही गर्नुपर्छ। यता सुन्नुहोस्, म त के भन्छु नि, उहाँले
त्यो भने ल्याउन दोषी। कुरा होइन, काम गर्नु, काम गर्नु सर।
एकजना मान्छे म बोलाइसकेँ, एकजना मान्छे बोलाइसकेँ, मैले बोलाइसकेँ।
सर र गएँ, मैले केही त ऊ पनि थिएन, मैले मोबाइल आफ्नै तालले थाहा नपाउने गरी मैले त्यहाँ फोटो खिचेको थिएँ। त्यसपछि माथि तपाईँको चाहिँ यताको भवनको माथि एउटा ग्रुप थियो, तपाईँको बिचमा एउटा ग्रुप थियो, त्यहाँ पनि पुरै तपाईँको चाहिँ बोतल सतल तपाईँको चाहिँ बियरका बोतलहरू सबै राखेर असरल्ल तपाईँको चाहिँ त्यहाँ खानपिन चलिरहेको थियो। अनि तलको चाहिँ खाएर बसिरहेको थिए, बोतलहरू चाहिँ माथि खाने तल आउने बस्ने त्यस्तो गरिरहेको रहेछन्। अनि म चाहिँ सर गएर माथि अनि मैले थाहा नपाउने गरी एउटा फोटो खिचेर म तल आउने बेलामा तपाईँको बिचमा भर्याङमा तलबाट मान्छे गएर को यो फोटो खिच्ने, तपाईँको चाहिँ थाहा नपाइदिने के अरे नदिकन आउने को फोटो खिच्ने, पत्रकार भएर फोटो खिच्न पाइन्छ, हामी सरकारी कार्यालयमा रक्सी खान नपाउने, हामी चाहिँ तपाईँको चाहिँ रमाइलो गर्न नपाउने, तपाईँको फोटो खिच्ने को भनेर उनीहरूले चाहिँ अनि तपाईँको एकैचोटि जाइ लाग्यो होइन। त्यसपछि उनीहरूले मोबाइल they, mobile किन खिचिस् भनेर तलबाट पनि मान्छे गयो कि माथिबाट भन्दा पनि तलबाट मान्छे किन भन्दाखेरि तलबाट त मान्छेलाई थाहा छैन, तर हाकिमले निर्देशन दिएर हाकिमले अरू हाकिम बाहेक अरू मलाई त्यहाँ कसैले चिन्दा पनि चिन्दैन, थाहा पनि छैन कि मैले खिचेको भन्ने पनि मैले किन भन्दाखेरि मैले आफ्नो तालले मात्र यसो गरेर मैले खिचेको छु, त्यो थाहा चाहिँ हुन्थेन।
किनभने त्यहाँ तिनीहरू फिट्टु भएर बसिरहेको थिए होइन। त्यसपछि तिनीहरूले गरे, यहाँ हेर्नुहोस् हातमा यस्तो पुरै डाम छ सर, यहाँ डाम छ होइन, तपाईँको यहाँ छातीमा चाहिँ तपाईँको उ गरेको छ होइन उनीहरूले।
हात यहाँ हेर्नु नि।
त्यसपछि अब त्यहाँ तपाईँको लछारपछार गर्ने पिट्ने होइन, तपाईँको चाहिँ उनीहरूले अब सकेको उनीहरूले गर्न लाग्यो। तर सब तपाईँको चाहिँ अनकन्ट्रोल थिए। त्यत्रो मान्छे तपाईँको 8-10 जना मान्छे त्यहाँ तपाईँको चाहिँ लाग्दाखेरि पनि म कुदिन सफल भएँ। तर के भन्दाखेरि मेरो चाहिँ तपाईँको यो टी सर्ट त म चाहिँ पछि चितवन पोस्टमा बाहिर निस्केपछि उहाँ चेन्ज गरे हो। पहिला त मेरो टी सर्ट त धुजा धुजा भएको छ होइन, मेरो टी सर्ट धुजा धुजा भयो। म चाहिँ तिनीहरूबाट चाहिँ बल्ल गरी गरी मैले चाहिँ तपाईँको चाहिँ आफै भर्याङबाट झर्दै झर्दै अनि त्यसपछि म तल आउन सफल भएँ। उनीहरूले मोबाइल, मैले लास्टसम्म मोबाइल दिन खोजेन, अन्तिममा चाहिँ मैले मोबाइल छोडिदिएर गोजीमा भएको त्यो सानो मोबाइल पनि त्यो पनि छोडिदिएँ, अर्को पनि मोबाइल छोडिदिएर अनि त्यसपछि म तपाईँको चाहिँ त्यहाँबाट आएँ। गेटमा आउँदाखेरि गेट पाल्नेले ढोका लगाइदिए हाकिमकै निर्देशनमा। गेट जाँदाखेरि खुला थियो, आउँदाखेरि चाहिँ तपाईँको गेट पाल्नेले तपाईँको चाहिँ ढोका लगाइदिए। त्यो आडाको क्यान्टिनको दिदीले देखिरहेछ, त्यो ढोका लगाइदिए भएर,
ठिक छ।
ठिक छ, ठिक छ।
त्यो ढोका लगाइदिएको भएर म चाहिँ तपाईँको चाहिँ त्यो भर्याङ नागेर म निस्केर भर्याङ नागेर भर्याङसम्म त एउटा त तपाईँको चाहिँ कुन चाहिँ आइरहेको थियो होइन।
हो, साथीहरू सबै त्यहीँ गेट पनि खोल्नु दिएन,
उहाँले भन्ने बित्तिकै मलाई लाग्छ मैले फोन गर्ने बित्तिकै प्रहरी चाहिँ त्यहाँ पुग्यो, प्रहरी पुग्यो।
आइपुग्यो, हामी त्यहीँ
अब प्रहरी आएपछि चाहिँ मैले हाकिम सरसँग कुरा गरेँ।
भोलि
अब कुरा गर्दै म भर्खर आएको, उसले चाहिँ मलाई अनेस्टली अहिले पनि भन्दै थियो चिया पनि खाएको छैन। त्यो अरू साथीहरूले चाहिँ तपाईँले भनेको चाहिँ बसिरहनु भएको भनेर भन्नुभयो।
अनि त्यसपछि म त्यो
अब उठाउन मुद्दा चाहिँ कसलाई लाउने भन्ने कुरा चाहिँ अलिक दुविधा भयो कि सर। अब तपाईँ हुनुहुन्छ अरू अब कार्यालय प्रमुखले मुद्दा लाउँदाखेरि चाहिँ मुद्दा लाग्छ लाग्दैन।
उहाँकै निर्देशन भयो नि त सर।
सुन्नु, उहाँ चाहिँ आज त्यहाँ चाहिँ 8 घन्टा ड्युटीबाट उहाँले मलाई भनेअनुसार 8 घन्टा चाहिँ तातो खाएर चाहिँ उहाँ आउनु भएको छ है सर। अब तपाईँले मलाई ठुलो कुरो भएन, किनकि त्यत्रो जो अन्याय भयो, अन्याय भइसकेपछि हामीले पीडित पक्षमा लड्ने कुरा हो। हिजो पनि आज पनि भोलि पनि पीडित पक्षमा लड्ने ठुलो कुरा भएन। अब तर त्यसमा इन्भल्भ भएको मान्छेलाई समाउन पाइदिए सही हुन्थ्यो। मैले उहाँलाई के भने, तपाईँ जो जो मान्छे चाहिँ इन्भल्भ छ तपाईँलाई थाहा छ नि त, त्यहाँ कुन टाइममा कुन मान्छे चाहिँ काम गरिरहेको छ, कुन
हो,
अरू केही गर्नै पर्दैन सर, त मेरो मोबाइल आयो भने मोबाइलमा मैले फोटो खिचेको मान्छेहरूको त्यहीँ छ फोटो
मान्छे।
त्यही छैन
मोबाइलमा। तपाईँ किन भन्दा मेरो लक छ मेरो मोबाइल।
दुइटै मोबाइल जफत राखेको छ उनीहरूले।
अनि त्यसपछि मुद्दा लगाउने भन्दा के भयो सर, मुद्दा म्याद चाहिँ अब पक्राउ चाहिँ मै जारी गर्छु, जो कुरा म्याद त त्यो त कानुन त अगाडि बढाइहाल्छ नि सर।
त्यही त, त्यही त।
ठुलो कुरो भएन, सरी सर।
मोबाइल जफत गरिदिन्छ दुइटै मोबाइल।
मोबाइल
होइन, उहाँले भन्नुहुन्छ भने मान्छे सम्बन्धित मान्छे नभए
हो।
मैले उहाँलाई के भने भन्दा तपाईँले जो इन्भल्भ भएको मान्छे तपाईँको लेटर हेर्नु, तपाईँको कुरा
उहाँ
यस्तो छ घटना चाहिँ कस्तो भने उसलाई कृष्ण भाइलाई कुटपिट गरेको हामीले होइन, तर निर्देशन उहाँले गरेको होइन कि निर्देशन मान्छे पठाएको उहाँले हो क्या।
तपाईँले निर्देशन दिएको मान्छे निर्देशन त गरेको, त्यसमा कन्फर्म छ।
अरूले चिन्दै चिन्दैन कि
तलबाट मान्छे पठाएको भने उहाँले हो।
त्यो र अनि हजुरको चाहिँ त्यो मोबाइल मात्रै पत्ता लगाउने बित्तिकै हामी चाहिँ त्यही नै मान्छे थाहा पाइहाल्छ
त्यही मोबाइलमै छ नि फोटो।
त्यो मोबाइल खोसिहाल्छ तपाईँको साथीको, त्यो मोबाइल चाहियो, मोबाइल चाहिने बित्तिकै त्यो जसमा इन्भल्भ भएको व्यक्तिहरूको नाम आइहाल्छ।
दुइटा मोबाइल
अहिले सभापति लगायत चाहिँ सर यहीँ आउनु भएको छ। त्यो मोबाइल हुने बित्तिकै सिद्धिहाल्छ सबै। त्यो मात्र अहिले सोमबार पनि हुनुपर्छ त, जो जो इन्भल्भ छ भोलि चाहिँ त्यो मापे सिद्धिन्छ, इभिडेन्स पनि नष्ट हुन्छ। अब मलाई हाकिम साहबले तपाईँले भनेको कुरा म रिले गरेँ, हाकिम साहबले हुन्छ भन्नुभएको छ। म एकदम
मोबाइल पायो भने त्यहाँ आइहाल्छ।
पत्ता दिन्छ सर, उसले 100% दिन्छ मलाई, त्यो हो नि। हजुर सर।
के भयो यो न्युजहरू लिखित न्युज हो।
हानिदिन्छु भनेको कि अहिले भर्खरै मैले अनि के भने गाडी पनि मुचुल्का गरेर सरकारी गाडी अहिले भर्खरै मापसे गरेर चलाएको भएर अपराधी भगाएको गाडी नियन्त्रणमा नलिएसम्म हामी यो गाडी अगाडि बढ्नु दिँदैनौँ।
त्यो
नछुनु, कसैले नछुनु, हामी यहीँ बस्छौँ।
मान्छे पनि को हो, उसको परिचय खुलाएर लानु पर्यो।
त्यो यहाँको कर्मचारी हो कि होइन, कुन पदको कर्मचारी हो?
यसले कुट्ने मान्छे भगाएर आएको छ। अपराधी बोक्ने गाडी नियन्त्रण हुनुपर्छ पर्दैन?
यसले मान्छे भगाएर कहाँ लगेर राखेको थियो यसले?
सामान्य
होइन, हामी छुँदैनौँ।
हामी यहीँ बस्छौँ, हामी कोही पनि हट्दैन यहाँबाट।
हामी कसैलाई हातपात गर्दैनौँ, कुरो हुनपर्छ।
होइन, को मान्छे लाएर भनेर हामीलाई थाहा हुनु पऱ्यो नि त।
हातपात त यिनीहरूले गरिहाल्यो नि, हातपात त गर्ने।
कर्मचारी होइन कि भित्रको के थाहा, यसले प्रयोग गरेर हो कि
को मान्छे को, उसको पद के हो, उसले कुन गाडी चलाएको भन्ने कुरो त भेरिफाई हुनु परेन प्रहरीबाट।
त्यो सिसी क्यामेरा हेरौँ पऱ्यो नि।
यसले अहिले भर्खरै हामी यहाँभित्र हुँदा हुँदै यो सेक्युरिटी गार्डले यो मोटरसाइकल सब हटा नत्र म हानिदिन्छु भनेर भनेको कि यसले म त काममा थाकेर आएको इरिटेट भएको मान्छे होला भनेर केही नगर्छ। त्यही त
ठिक छ, हामीले यो मान्छेलाई किन लान्ला भन्दाखेरि चाहिँ यसले मापसे गरेर गाडी त हो, अब तपाईँले मेडिकल चेक गर्न लानै दिनुहुन्न भने त
थाहा छ, मेडिकल चेक गर्नुहुन्छ, मामा सब थाहा छ, थाहा छ त सबै। हाम्रो
सामान्य मान्छे मापासँग पऱ्यो भने गाडी
तपाईँहरूसँग केही गुनासो छैन सर।
यो त कम्पाउन्डभित्रै छ त यो गाडी त।
पुरानै कुरा ल सिसी क्यामेरा हरायो केही भएन, त्यो खानी 4-5 जना 10 जना हो नि, त्यो त चाहियो नि त, तिनलाई त बोलाउनु पर्यो नि त। 10 जना रक्सी आएर बस्ने त्यही भने होइन, कि उसले 10 जना त्यो खानी मात्रै कोरमकालाई बोलाउनु पर्यो, कोरमलाई बोलाएपछि त खानी कोरमलाई बोलाएपछि त भयो नि।
एकाउन्ट साहब, एकाउन्ट साहबलाई बोलाउनु।
सर, सबै कर्मचारी बोलाउनु।
बोलाउनुहोस्, बोलाउनु, सबैलाई बोलाउनुहोस् है।
भिडियो डिलिट किन भयो? भिडियो डिलिट चाहिँ किन भयो? भिडियो डिलिट चाहिँ किन भयो?
रिकभर गरौँ न। कहाँ छ?
डिलिट किन गरेको त नि पहिला?
सर, मलाई थाहा छैन, प्लिज।
तपाईँको आदेश बिना कसले गर्छ?
म दिनभरि फिल्डमा थिएँ सर।
तपाईँको आदेश बिना कसले गर्छ डिलिट?
कृष्ण भाइ, कृष्ण भाइ खोइ यहाँ एकछिन। कृष्ण भाइ, कृष्णलाई बोलाउनु एकछिन।
यसो गरौँ, हाकिम साहबको
भाइ, एकछिन के?
तपाईँले बोल्नुपर्छ।
कृष्ण,
सबैजना एकैचोटि बोलेपछि म कहाँबाट के गर्ने?
हजुरले सबैलाई बोलाइदिनुहोस् न।
म बोलाउँदैछु भने बोलाउने टाइम त दिनुहोस्।
कहिले बोलाउँछ? समाचार लैजाउँ, मेला लैजाउँ, हाकिमलाई।
एकाउन्ट साहबलाई बोलाउनु, एकाउन्ट साहबलाई बोलाउनु न। सर, मलाई काम गर्नु एकचोटि भन्नु। एकाउन्ट साहब, सबैले बोलाउनु।
सर, त्यो भाइले चाहिँ तपाईँलाई बगैँचा चिने भने
फुटेज डिलिट गर्ने को ल्याउनु न। ओ हाकिम साहब।
ल हाकिम साहबलाई लैजाउँ, हाकिम साहबलाई, हाकिमलाई लैजाउँ, लैजाउँ। ए हात हालिदिनु हुन्छ, उनीहरूलाई हाल्नु त हामीले हाल्नु।
40सम्म फुटेज हुने किटानी जार हाकिमको नाममा दिने हो, लर थुन्ने हो।
ठिक छ,
डिलिट गर्ने को भन्नु त?
सर, मलाई के थाहा?
अनि त्यो कन्ट्रोल कसले गर्ने त्यहाँको? तपाईँले थाहा हुन्न हाकिमलाई?
मान्छे बोलाउँदैछु नि, पक्नु।
तपाईँको आदेश बिना कसरी डिलिट हुन्छ त्यो?
मैले आदेश दिएको छैन है।
तपाईँले हाकिम साहबलाई किन हाकिम गर्नु?
सबै तपाईँले हो सर, सबै तपाईँले
मैले आदेश दिएको छैन।
आदेश नभए कसरी?
म सम्बन्धित मान्छेलाई बोलाउँछु नि, दोषीलाई कारवाही गरौँ।
बोलाउनुहोस् न, बोलाउनुहोस्।
3 घन्टा भइसक्यो यहाँ आएर बसेको।
सिसी क्यामेरा बोलाइदिएको छु मैले मान्छे।
यहाँ लफडा हुन्छ, झ्याउ हुन्छ कि यो झ्याउमा फस्ने होइन नि।
होइन, दोषीलाई कारवाही गर्नुपर्छ। यता सुन्नुहोस्, म त के भन्छु नि, उहाँले
ल्याउन दोषी। कुरा होइन, काम गर्नु, काम गर्नु सर।
तपाईँ हो कि दोषी?
होइन, सुन्नुहोस्
तपाईँ हो, तपाईँ
एकजना मान्छे म बोलाइसकेँ, एकजना मान्छे बोलाइसकेँ, मैले बोलाइसकेँ।
उहाँलाई एउटा कुरो के भने उहाँलाई घटना भएको जब कि कृष्णजीले उहाँलाई पहिला भेटेर अनि फोटो खिच्न जानु भएको छ।
कुन कार्यालयमा हो? त्यो कार्यालय प्रमुखले जवाफदेही हुनु पर्दैन।
यसरी म दिनभरि काममा थिएँ, के भन्नु, नखाएको विष
तपाईँको टेलरभित्र यो चाहिँ अफिस हो नि यार, यहाँभित्र जाँडपाटी
तपाईँहरूले विषै खानुभएको थियो त।
क्वार्टर होला, होटल होला, कता कता होला। अनि पत्रकारलाई आएर चाहिँ कोपर्ने, यो पनि तरिका हो। तुरन्त बर्खास्त गर्नुहोस् कर्मचारी।
मलाई मलाई एकछिन एकान्तमा छोड्नु, म सबैलाई बोलाउँछु।
बर्खास्त गर्नुहोस्, कारवाही पनि होइन, हाकिमको नाममा दिने किन? अरू पब्लिक भएको भए तपाईँहरूलाई
घर जानु होला।
स्टुडेन्ट मात्रै भएको।
ल।
एउटा भएको मान्छे चेक गरौँ।
तपाईँ यहीँ बसेर खानु नि? म त यहाँ बसेँ, म बाहिर किन यहीँ बसेर खानु?
होइन, बाहिर ल्याइदिएको। बाहिर कहाँ बसेर खानु भन्नु त?
बाहिर ठ्याक्कै बसेको रेस्टुरेन्टमा।
ठ्याक्कै भन्नु, होटलको नाम के हो?
व्यापारी एउटा।
तपाईँ अलमोडिसक्नुभयो के?
नाम भन्नु, नाम भन्नु।
हामी उहीँ गएर सक्छौँ नि फेरि गोकुल ढोकाको।
भनिसके उहाँ पनि यहाँ बसेर खाने मात्रै गयो अरे एकजना।
प्रहरी हो उहाँ, तपाईँ जानु न।
के को हाकिममा देखा, तपाईँ यहाँ बसेर खाने, तपाईँ जानुहोस्।
मैले पिट्ने
रक्सी हानेपछि तपाईँ पिट्ने तपाईँ पनि पर्नुहुन्छ।
पालेलाई खै पाले।
भनिदिइसक्यो।
म मान्छे भेला गर्दैछु नाति।
त्यो भाग्दाखेरि हाकिम साहब यहीँ थिए भनेर मैले देखेको भने हो कि होइन? अनि उहाँले
रक्सी
म आफ्नो गाडीमा जान्छु, म कुनै अपराधी हो? तपाईँ
पुलिसै गाडी होइन तपाईँ अब आएर
जाने हो। ए सन्त,
सरकारी गाडीमा चाहिँ मापसी
मेरो ड्राइभर माफ
तपाईँ महा अपराधी हो। रक्सी खाएर
कार्यालय प्रमुखलाई यदि प्रहरीले अरेस्ट गर्नु भने हामीले गर्नुपर्छ क्या, रेस्ट कुरै छैन क्या।
उहाँ आफ्नै गाडीमा जाने हो कि प्रहरी गाडीमा जाने हो?
म प्रहरी गाडीमा किन जाने? म अपराधी हो र?
अपराधी हो।
मान्छे कुट्ने हाकिम हो।
विद्युत हाकिम मुर्दाबाद, विद्युत हाकिम मुर्दाबाद, अपराधीलाई कारबाही गर, अपराधीलाई पक्राउ गर, अपराधीलाई कारबाही गर, अपराधीलाई प्रेस स्वतन्त्र जिन्दाबाद, अपराधीलाई कारबाही गर, अपराधीलाई पक्राउ गर।
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। कारबाही गर, कारबाही गर। पक्राउ गर, पक्राउ गर। कारबाही गर, कारबाही गर। जिन्दाबाद, जिन्दाबाद। कारबाही गर, कारबाही गर।
प्रहरी गाडीमा हुनु पर्यो।
किन मिल्दैन?
उहाँ त अब प्रहरी गाडीमा
भने पुलिसहरू चढेन अपराधी
सर त मलाई पुरा क्रिमिनलै जस्तो गर्नुभयो।
यो गाडीमा चढ्नु कि तपाईँ?
गेट बाहिर गाडी जाँदैन।
ओ साथीहरू, बाँकी कर्मचारी के गर्ने हो त?
कहाँ जाने, कहाँ?